कुरा चाहिँ गरेको थियो पनि उहाँलाई सोद्धाखेरि उहाँले चिया खान आएको थियो, चिया खान आउँदा चाहिँ यस्तो यस्तो कुरा गरेको भनेर चाहिँ भनेको रहेछ। हेर्नुहोस्,
मुख्यमन्त्रीलाई पनि दिनुपर्छ भनेर पनि भन्नुभएको, सबलाई बुझाउनु पर्ने रहेछ।
मुख्यमन्त्रीदेखि लिएर अरूको नाम पनि लिनुभएछ। पर्दैन, त्यस्तो त हुँदै हुँदैन नि।
तपाईँले लेख्नु भएको छ नि एउटा गजल, म पढेर सुनाउँछु, मलाई मिठो लागेको गजल। म कविता गजलमा रुचि राख्ने भएको हुँदाखेरि तपाईँले एउटा गजल लेख्नु भएको छ। जरो खन्दै गइयो भ्रष्टाचारीहरूको, मूल जरो त आखिर सरकारमा भेटियो। कहिले भनेर यिनीहरूले देश बिगार्छौँ भनेर कति बनाए भन्ने कुरा त व्यवहारमा भेटियो। शिर झुकाएर नमन उसको कलाकारितालाई, अगाडि गुलाब पछाडि तरबारमा भेटियो। होइन,
रेशमजीले लेख्नुभएको गजललाई चाहिँ मैले कपी पेस्ट गरेँ हो नि, धेरै अगाडिको
कपी गर्नुभयो होइन? यो तपाईँले कहिले हाल्नुभयो भने तपाईँ मन्त्री हुनुहुन्थ्यो, मन्त्री भएको बेलामा तपाईँले यो गजल पोस्ट गर्नुभयो।
हो। हो हो, गजललाई
जरो खन्दै गइयो भ्रष्टाचारीहरूको, मूल जरो त आखिर सरकारमा भेटियो भनेपछि सुदूरपश्चिम सरकारमा पनि भेटियो, या तपाईँ मन्त्री हुँदाखेरि सङ्घीय सरकारमा पनि भ्रष्टाचारीहरूको जरो भेटियो।
भेटिनँ मैले त भ्रष्टाचारीहरू सरकारमा, मैले भनेँ नि, मैले
किन पोस्ट गर्नुभयो? तपाईँ मन्त्री हुनुहुन्छ, मन्त्रालय हाँक्नु हुनुहुन्छ, तपाईँको समर्थनमा सरकार बनेको छ, तपाईँ अनि गजल पोस्ट गर्नुहुन्छ भ्रष्टाचारीहरूको जरो भेटियो भनेर। तपाईँ जहाँ हुनुहुन्छ मन्त्रीको कुर्सीमा हुनुहुन्छ त्यति बेला भेटियो।
कुनै पनि ऊ देखिएर चाहिँ यो गजललाई पोस्ट गरेको जस्तो चाहिँ मलाई लाग्दैन।